मोरङको सुन्दरहैचामा पहिलो पटक सुन्दरहैचा सिङ्गिङ आइडल 2076 हुने भएको छ। सुन्दरहैचा सांस्कृतिक परिवारले आइतबार पत्रकार सम्मेलन गरेर सो जानकारी दिएका हुन्। नगरभित्र भएका स्थानीय प्रतिभाहरूलाई सम्मानजनक मञ्च प्रदान गर्दै सार्वजनिक गर्ने, प्रवर्धन गर्ने र कला मैत्री नगर निर्माणमा योगदान पुर्याउने उद्देश्यले सुन्दरहैचा सिङ्गिङ आइडल 2076को आयोजना गरेको सुन्दरहैचा सांस्कृतिक परिवारका अध्यक्ष आनन्द बस्नेतले बताएका छन्।
गायन क्षमता भएका स्थानीय प्रतिभाहरूलाई सम्मानजनक मञ्च प्रदान गर्नु, क्षमता भई आर्थिक लगायतका कठिनाइका कारण बाहिर आउन नसकेका प्रतिभाहरूलाई सार्वजनिक गर्न सघाउ पुर्याउनु, सुन्दरहरैंचा नगरलाई साँच्चै सुन्दर बनाउन कलाकारहरूको खोजी गरी प्रशिक्षण दिलाई कलाप्रेमी पुस्ता तयार गर्ने साथै कला मैत्री नगर निर्माणमा योगदान पुर्याउनु।
बस्नेतले सुन्दरहरैंचा सिङ्गिङ आइडल नगरको पहिचान र सम्मानसँग जोडिएको कार्यक्रम भएकोले नगरपालिका र स्थानीयवासी सबैको सहयोग हुने विश्वास व्यक्त गरेका छन्। पत्रकार सम्मेलनमा वार्ड नम्बर 12 का वार्ड अध्यक्ष रोशन ढकाल र नगर कार्यपालिका सदस्य भक्त किरण राईले नगरको नै प्रतिष्ठासँग जोडिएको कार्यक्रम भएकोले सुन्दरहैचा सिङ्गिङ आइडललाई सफल बनाउन नगरपालिकाको गम्भीर चासो रहने र सहयोग पनि हुने बताएका छन्। सुन्दरहैचा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नवराज चापागाईले सुन्दरहैचा सिङ्गिङ आइडल सफल बनाउन सुन्दरहैचा नगरपालिकाले नै सहयोग गर्नुपर्ने र आफूले पनि पूर्ण रूपमा सहयोग गर्ने बताएका छन्। पत्रकार सम्मेलनमा कलाकार जेबी थुलुङ लगायतको सहभागिता रहेको थियो। भाद्र 13 गते शुक्रबार जुपिटर बोर्डिङ स्कुल गछिया र 14 गते शनिबार सिद्धार्थ बोर्डिङ स्कुल खुर्सानीमा छनौट चरणको कार्यक्रम हुने र प्रतियोगिताको फाइनल भने असोज 11 गते हुने आयोजकले जनाएका छन्। सुन्दरहैचा सिङ्गिङ आइडल 2076का विजेताले रु 25,000 नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र, सहविजेताले रु 15,000 ट्रफी र प्रमाणपत्र र उपविजेताले रु 10,000 नगद पुरस्कार सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्।